नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको सेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल सेयर खबर, क्यापिटल दरबार लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनुहुन्छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। कार्यक्रमको दुई प्रहर हुनेछ। पहिलो प्रहरमा आजको दिन राशिफल र पञ्चाङ्ग हुनेछ भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकाले लेखेका आजका सेयर अर्थ र समाचारहरू हुनेछन् भन्ने कुराको जानकारी गराउँदै सिधै लागौँ आजको राशिफल, पञ्चाङ्ग र आजको दिनतर्फ। अब आज विक्रम सम्वत 2081 साल हो, मङ्सिर 27 गते बिहिबार हो, इस्वी सम्वत सन् 2024 डिसेम्बर 12 तारिक, नेपाल सम्वत 1145 कालयुक्त नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्री शाके 1946 मङ्सिर शुक्ल पक्ष, तिथि आज द्वादशी हो, 34 घडी 3 पलासम्म, बेलुका 8 बजेर 23 मिनट उपरान्त त्रयोदशी रहेको छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। अब बिहान सूर्योदय 6 बजेर 46 मिनटमा भयो भने सूर्यास्त बेलुकी 5 बजेर 7 मिनटमा हुनेछ भनेको दिनमान 25 घडी 54 पलाको रहनेछ। आजको बार बेला 6 बजेर 46 मिनटसम्म शुभ बेला छ। 6:47 देखि 8:04 बजीसम्म रोग बेला, 8:05 देखि बिहान 9:22 सम्म उद्वेग बेला, 9:23 देखि बिहान 10 बजेर 40 मिनटसम्म चर बेला, 10:41 देखि 11:57 सम्म लाभ बेला छ, 11:58 देखि 1:15 सम्म अमृत बेला छ, 1:16 देखि दिउँसो 2:33 सम्म काल बेला छ, 2:34 देखि दिउँसो 3:50 सम्म शुभ बेला छ, दिउँसो 3 बजेर 51 मिनटदेखि बेलुकी 6 बजेर 50 मिनटसम्म अमृत बेला छ। शुभ कार्य र कतै यात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर शुभ कार्य र यात्रा गर्न सक्नुहुन्छ। राहुकाल दिउँसो 1 बजेर 14 मिनटदेखि दिउँसो 2 बजेर 32 मिनटसम्म राहुकाल रहेको छ। यो राहुकालको समयमा 1:14 देखि 2:32 सम्म कुनै शुभ कार्य नगर्न पनि भनिएको छ। आजको ब्रह्म मुहूर्त थियो 5 बजेर 11 मिनटदेखि 5 बजेर 59 मिनटसम्म भनिएको छ भन्दै लागौँ सिधै आजको राशितर्फ। राशिको सुरुमा मेष राशि, अध्ययनमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छाडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुधारू कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिल्याउन सहज हुनेछ। व्यवसाय फस्टाएर भने लगानीको वातावरण नयाँ बन्नेछ भने आम्दानीमा बढोत्तरीको योग रहेको छ। परिवारका साथ रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। बैंक तथा वित्तीय क्षेत्रको सेयरबाट आम्दानी गर्न सकिनेछ। वृष राशि, आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड तथा जरिवाना हुने सम्भावना रहन्छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रह योग रहेको छ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। र पनि काम तथा अध्ययनको सिलसिलामा यात्राको गतिलो सम्भावना छ। विदेशी सामानको व्यापार फस्टाएर जानेछ भने विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूको लागि समय फलदायी रहनेछ। मिथुन राशि, आर्थिक दृष्टिले दिन उत्तम रहेको छ भने अधुरा योजनाहरू पुरा हुनेछन्। व्यापार तथा पशुपालन व्यवसायबाट राम्रै लाभ हुनेछ। सन्तान सुख मिल्नेछ भने परिवारमा माङ्गलिक कार्य हुनेछ। पुर्ख्यौली सम्पत्तिको प्रयोग मार्फत मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिनेछ। पढाइ लेखाइ उत्कृष्ट नतिजा हात लाग्ने हुँदा मन प्रसन्न हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ। सेयर बजार तथा वित्तीय क्षेत्रमा आज गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। कर्कट राशि, राज्यभावमा गोचर गर्ने चन्द्रमाले व्यापार फस्टाएर जानेछ भने समाजसेवा तथा कल्याणकारी काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि हुनेछ। रोजगारीको सिलसिलामा नयाँ गन्तव्य पहिल्याउन सकिनेछ। नोकरीमा सुगम स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरी कसिलो भएर जानेछ। अध्ययन अध्यापनमा चाहे जस्तो प्रगति गर्न सकिनेछ। सिंह राशि, भाग्य तथा समयले साथ दिने हुँदा आँटेको तथा ताकेको काम सजिलै बन्नेछन्। सामाजिक तथा सरकारी क्षेत्रमा रहेर जनताको काम गर्ने अवसर प्राप्त हुनेछ। खोजमूलक काममा सफलता मिल्नेछ भने अध्ययनमा रुचि बढ्नेछ। कन्या राशि, आफन्त तथा दिदीबहिनीसँग साना कुरामा राय बाजिनेछ भने घमण्ड गर्ने बानीले आफैलाई समस्या पर्नेछ। आर्थिक मुद्दाहरू हल हुनका सट्टा थप जटिल बन्नेछन्। बोलीमा रुखोपना आउने हुँदा आफन्त तथा साथीभाइहरू टाढिनेछन्। भौतिक सम्पत्तिको प्रयोग गर्दा ख्याल राख्नुहोला। नराम्रा घटनाहरूको सामना गर्नु पर्नेछ। तुला राशि, व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्न सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। समय तथा परिस्थिति अनुसार नचल्नाले दुःख पाइनेछ। सामान्य स्वास्थ्यमा समस्या आई उपचार खर्च पनि बढेर जानेछ। आर्थिक क्षेत्रमा आज गरिने लगानीबाट मनज्ञ आम्दानी भने गर्न सकिनेछ। वृश्चिक राशि, पारिवारिक यात्राका क्रममा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। परिस्थितिलाई आफ्नो पक्षमा ल्याउन सकिने हुनाले समयमा कामहरू बन्नेछन्। अधिक यात्राको सम्भावना रहेको छ। यात्राका क्रममा विभिन्न रमाइला स्थानको भ्रमण गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले मन प्रसन्न हुनेछ। अब धनुराशि, लामो समयदेखि थातिरहेको काम बन्नेछ भने विभिन्न अवसरको सदुपयोग गरी मनज्ञ धन तथा सम्पत्तिको सङ्ग्रह गर्न सकिनेछ। आर्थिक मुद्दाहरू हल भएर जानेछन् भने मित्रहरूको सहयोग रहने हुनाले समयमा कामहरू बन्नेछन्। अध्ययनको सिलसिलामा यात्रा गर्न सकिने समय रहेको छ भनेर धनुराशिलाई भनियो। मकर राशितिर लागौँ। मकर राशि छ, घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्रा तय गर्नुपर्दा मन खिन्न हुनेछ भने आफन्तको साथ पाइने छैन। कृषि तथा सहकारी व्यवसायमा भने मनज्ञ आम्दानी हुने योग रहेको छ। अध्ययनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नुपर्नेछ। कुम्भ राशि, छिमेकीहरू माझ राम्रो काम गरेर प्रसिद्धि कमाउन सकिनेछ। सामाजिक सम्बन्धहरू सुदृढ भएर जानेछन् भने खेलकुद तथा यस्तै पराक्रमी क्रियाकलापहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। त्यस्तै सेयर बजार तथा वित्तीय क्षेत्रमा गरिने लगानीबाट भने जस्तो आम्दानी गर्न सकिनेछ। धन तथा सम्पत्ति सङ्ग्रह गर्न सकिनेछ। आफन्त तथा कुटुम्बसँग मिलेर गरिने व्यापार फस्टाएर जानेछ। पारिवारिक वातावरणमा रमाउँदै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। सामाजिक तथा कल्याणकारी काम गरी समाजमा नाम कमाउन सकिनेछ। थोरै बोलेर वा बोलीकै माध्यमबाट धेरै कामहरू गर्न सकिनेछ। धातु तथा खनिजजन्य पदार्थसँग सम्बन्धित व्यवसायबाट लाभ लिन सकिनेछ भन्ने कुरो आयो भन्दै तपाईँको दिन शुभ रहोस् भन्ने कुरा ज्योतिष दुर्गा प्रसाद भण्डारीले भन्नुभएको कुरा मैले यहाँहरूलाई पढेर सुनाएँ। अब आजको पत्रपत्रिकातिर लागौँ। पत्रपत्रिकामा सिधै जाँदाखेरि साउदी अरेबियाले सन् 2034 को विश्वकप फुटबल आयोजना गर्ने भन्ने खबर आज लगभग सबै पत्रपत्रिकामा छ। एकदमै खबर हो यो र नेपालले फाइदा लिन सक्ने कुराहरू, नेपाली श्रमिकले साउदी अरेबियामा अब राम्रो कामको सम्भावनाका ढोकाहरू खोल्ने र मान्छेको श्रम बेच्ने स्थिति छ, देशलाई फाइदा हुन्छ भनेर सबै रेडियो, पत्रपत्रिका, टेलिभिजनतिर बुरुक्कै उफ्रेको समाचार हो यो। अब सिन्धुपाल्चोकमा माओवादी सांसदलाई काङ्ग्रेस सांसदको धम्की भन्ने शीर्षकको मोहनबहादुर बस्नेत र त्यो केती सापकोटा हुन्, माधव सापकोटा बीचको यो लडाभातीको कुरो छ। सबै घाँटीले समात्यो। सांसद काङ्ग्रेस सांसदको धम्की भन्ने शीर्षकको समाचार थियो यो। काङ्ग्रेस सांसद पूर्व मन्त्री मोहन बस्नेतले माओवादी केन्द्रका सांसद माधव सापकोटा लक्षित गर्दै धम्की दिएका छन्। जिल्लाको त्रिपुरा सुन्दरी गाउँपालिकामा आयोजित सार्वजनिक सभामा 22 मङ्सिर शनिबार बोल्दै सिन्धुपाल्चोक 2 का सांसद बस्नेतले क्षेत्र नम्बर 1 का सांसद सापकोटालाई चुनौती दिँदै अपशब्द र धम्की प्रयोग गरेका हुन्। सापकोटाले जितेको क्षेत्रमा पर्ने त्रिपुरा सुन्दरीमा अर्को क्षेत्रका सांसद बस्नेतले बोलेको भाषणको भिडियो यति बेला सामूहिक सञ्जालमा व्याप्त भइरहेको छ। केन्द्रमा जेसुकै सरकार होस्, सिन्धुपाल्चोकमा मोहन बस्नेतको सरकार चल्छ। म पञ्चायतकालदेखि सबैसँग लडेर आएको मान्छे हुँ। म विकास रोजगारी दिने मान्छे हुँ, उनले सभामा भनेका छन्। आइन्दा काङ्ग्रेससँग विकास चाहिए माग, बच्चाले खान पाएनन् भने माग, म दिन्छु, तर चुरीफुरी गरेर रुख ढाल्ने काम भयो भने सुबोध सापकोटा यानि कि माधव सापकोटा, अग्नि सापकोटा लगायतका लिखुरीहरूलाई गर्दन मुनि रुख माथि पारिदिन्छु। उनले अरू अतिरञ्जित गर्दै भने करङ चिलाएकाले डन्डेलो सकसकाएकोले यस्तो काम अवरोध गर्छन्। उनले अरू अतिरञ्जित गर्दै भन्छन्, करङ चिलाएकाले डन्डेलो सकसकाएकाले यस्तो काममा अवरोध गर्छन्।
माधवले यहाँबाट जितेको छ, यो बाटो पिच गइदे भन्नु, नत्र के छ आम्दानीको स्रोत, यति ठुला ठुला कुरा गर्ने। तीन बिसौलीका अपशब्दबाट उफ्रिँदा उफ्रिँदा यी उनी 25 इन्चका तिघ्रा के गरेर छन् गफ दिने। त्यसपछि पनि उनले थुप्रै पटक अपशब्द बोलेको सुनिन्छ। बोलेको अभिव्यक्तिप्रति दुःख प्रकट गरे। आफूप्रति लक्षित व्यक्तिगत गाली पहिले पनि हुने गरेको भन्दै सापकोटाले भन्छन्, नयाँ पुस्ता राजनीतिप्रति वितृष्णा भइरहेका बेला हामीले आशा जगाउनु पर्ने हो, तर यहाँ बस्नेतले त निराशा पो बनाउनु भयो र यो राम्रो भएन। हामीले बस्नेतलाई फोन गर्दै किन अपशब्द र गाली गलौजमा उत्रेको भनी जान्न चाह्यौँ। उनले आफ्ना भनाइको प्रतीक्षा गर्दै फेरि पनि त्यस्ता शब्दहरू भन्ने बताइरहे। गजब ल हेर, यस्तो ताल छ माननीयको, जनताको के हालत होला। माथिबाट ढुङ्गा हान्दै कालो झन्डा देखाउने डाँका र चोर भन्ने गर्न थालेपछि हामी चाहिँ रुद्राक्षको माला जपेर बस्ने। हामीले गरेको विकास निर्माणमा उद्घाटनको क्रममा अवरोध गरेपछि मैले बोलेको हुँ, अझै पनि बोल्छु, बस्नेतले थर्काउँदै थिए। विपक्षीको प्रतिवाद सभ्य र लोकतान्त्रिक तरिकाले गर्न पनि सकिन्थ्यो, किन नगर्नु भएको भन्ने प्रश्नमा उनले जिकिर गरे। मैले सर्वसाधारणलाई भनेको होइन, विद्वानलाई पनि भनेको होइन, जस्तालाई त्यस्तै गरेको हो। माधव सापकोटाजीको चुरीफुरी अलिक धेरै भयो, हामीमाथि जुन आक्रमणको कोसिस भयो त्यो उहाँकै निर्देशनमा भएको हो। प्रतिस्पर्धात्मक भावना हुनु स्वाभाविक भए पनि प्रतिनिधि सभामा चुनिएर आएको जनप्रतिनिधिले बोलेको भाषा र धम्की पाच्य नभएको भन्दै आम प्रतिक्रियाहरू व्याप्त आइरहेका छन् भनेर यो अनलाइन खबरको समाचार भनिएको थियो। मैले पुरै पढेँ, के हुन्छ त अब हेर्नुहोस् त, त्यो बोलेको शब्द त आमै मैले पनि नसुनेको शब्द रहेछ दुई चारवटा त, अझ कति बोलेको थियो यहाँ त, अझ त्यो कट पेस्ट गरेर हाल्नुपर्ने होला, म्युट गर्नुपर्ने होला ती शब्दहरूलाई, हेर्नुहोस् गाह्रो छ। अब एउटा यो हिजो आजको गजबको प्रेम देखिएको छ, यो दुईटाको प्रेम देख्दाखेरि यो लैला मजनु र त्यो नेपालका थिए के हुन् त्यो भोट जानी मुना मदन पनि बडो आश्चर्यचकित हुन्छन् हिजो आज प्रचण्ड रविको प्रेम देख्दा। सहकारी ठगी आरोपमा हिरासतमा रहेका रवि लामिछानेबारे 54 दिनसम्म मौन बसेका प्रचण्ड हिजो आज राजनीतिक कोष परिवर्तनको बेला भयो भन्दैछन् अनि दैनिक जसो रविप्रति सहानुभूति जनाउन थालिहाल्छन्। जुन दिन रवि लामिछाने समातिनेवाला थिए त्यो दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजसभा सहित विपक्षी दलको बैठक डाकेका थिए र आफ्ना सभापति लामिछाने पक्राउको छनक पाइसकेको राजसभाले त्यो बैठक राखियोस् भन्ने अपेक्षा राखेको थियो। सहकारी संस्थाको बचत रकम अपचलनमा को आरोपमा पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि लामिछाने पनि तानिनेमा राजसभा विश्वस्त भइरहेको थियो। उस्तै प्रकृतिको आरोप राजसभा सभापति लामिछाने माथि पनि रहेकोले पक्राउ पर्न सक्ने चर्चा चलिरहेकै बेला कार्तिक 2 मा विपक्षी दलको बैठक बसेको थियो। विपक्षी दलको बैठकमा प्रचण्डले भनेका थिए, 1-2 दिनमा प्रहरीले समात्न सक्छ रविलाई। नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको बालुवाटारमा टीआरसी बारे भएको छलफल हुँदा त्यहाँ उठेका विषयको आधारमा प्रचण्डले उक्त विश्लेषण गरेका थिए। छलफलमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्कहरू सुन्दा सरकार त्यसतर्फ बढ्न खोजेको देखिएको प्रचण्डले सुनाएका थिए। सभापति लामिछाने पक्राउ पर्ने भएमा रहेको राजसभाका नेताहरूले बैठकलाई उच्च महत्त्व दिएका थिए। त्यसैले विपक्षी दलको बैठकमा राजसभाका आधा दर्जन नेता सहभागी थिए। सभापति लामिछाने, उपसभापति द्वय डिपी अर्याल, सोडिम अग्ले, दलका उपनेता विराज भक्त श्रेष्ठ, सुमना श्रेष्ठ र नेता शिशिर खनाल प्रचण्डले डाकेको बैठकमा सहभागी भएका थिए। रोचकता के छ भने विगतमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा बोलाउँदा अरू दलबाट एक वा दुई नेता गए पनि राजसभा नेताहरू ठूलो समूहमा जाने गर्थे र 2 कार्तिकको समय पनि प्रचण्डले भने जस्तै भयो। जिल्ला अदालत कास्कीबाट त्यही दिन लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी भयो। विपक्षी दलको बैठक बसेकै दिन साँझ प्रहरीले लामिछानेलाई राजसभा कार्यालय वनस्थलीबाट पक्राउ गरेको थियो। सहकारी मुद्दा निस्टारा लगाउनुको साटो सत्तालाई राजनीतिक प्रतिशोध साधेको भन्दै सभापति पनि माओवादी अध्यक्ष प्रचण्डले 25 मङ्सिरमा कहीँ कतै अभिव्यक्ति दिएनन्। लामिछाने हिरासतमा रहेको 54 दिनमा बल्ल प्रचण्डले त्यो मुख खोले। गरौँला। आज एउटा नयाँ कुरो आएको छ, हेर्नुहोस्, मागी मागी घिउ भन्ने एउटा उखान सुनेको थिएँ। अब मागी मागी फोनको रिचार्ज, तरकारी किनेको भन्ने समाचार त पढ्ने बाँकी छ। हेर्नुहोस्, यो च्यारिटीमा पनि घोप्ला गर्यो लामिछानेले भनेर समाचार आएछ। हेर्दै जाउँ, हेर्नुहोस्। त्यही भएर अहिले भगवान बनाउने कोसिस नगरौँ भन्ने कुरा आउँछ। अब मलाई गाली गर्छ भन्छन्, अब तथ्य प्रमाण देखेपछि त कहाँ जाँदा बाउलाई पनि बोकेर हिँड्न सकिन्न भन्ने उदाहरण तपाईँहरूले बुझ्नुभयो होला। न्याय कानुन सबैलाई बराबर छ। गाह्रो गाह्रो। दुर्गा प्रसाई विरुद्ध साइबर अपराधको मुद्दा पनि दर्ता भएको रहेछ हिजो। यो समाचार पनि अनलाइन खबरमा छ। विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर गरेको आरोपमा मुद्दा दायर भएको छ। जिल्ला अदालत काठमाडौँमा बुधबार प्रसाई विरुद्ध मुद्दा दायर भएको जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख सन्देश श्रेष्ठले अनलाइन खबरलाई बताएका छन्। साइबर ब्युरोले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनका आधारमा सरकारी वकिलले मुद्दा दर्ता गरेको हो लु, यिनको पनि अब चुरीपुरी सकियो। सिमेन्ट मूल्यमा सहमति, काठमाडौँमा ओपिसी 700 र पिपिसी 600मा पाइने भनेर भनिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीको रोहबरमा सिमेन्टको मूल्य उद्योग र निर्माण व्यवसाय बीच सहमति भएको छ। सिमेन्ट उद्योगले मिलेमतोमा सिमेन्टको भाउ बढाएपछि निर्माण व्यवसायले सिमेन्टीहरूबाट उनीहरूबाट सिमेन्टी नकिन्ने घोषणा गरेका थिए। त्यससँगै सिमेन्टको भाउका विषयमा मन्त्रालय र वाणिज्य विभाग समेतको चासो राखिएको थियो। बुधबार सरकार सिमेन्ट उद्योग र निर्माण व्यवसाय बीच भएको छलफलमा सिमेन्टको भाउ विषयमा सहमति कायम भएको नेपाल सिमेन्ट उत्पादक संघका पूर्व अध्यक्ष ध्रुव थापाले बताएका थिए। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले पनि सिमेन्टको भाउका विषयमा सहमति बनेको जानकारी दिएका छन्। सिमेन्ट उद्योगहरू काठमाडौँमा ओपिसी सिमेन्ट प्रति बोरा 700 रुपियाँ र पिपिसी सिमेन्ट प्रति बोरा 600 रुपियाँमा दिन तयार हुनुभयो उनले भनेका छन्। यस हिसाबले फ्याक्ट्री रेट ओपिसी र पिपिसीको क्रमशः 560 हाराहारी र 460 हाराहारी हुन आउँछ। यसमा हामी बीच सहमति कायम भएको हो भनेर भनिएको छ। लु, 150 बढो, 15 रुपियाँ घटो, खै त हेर्नुहोस्, त्यो मूल्य बढाउने दाउ गजब छ। अब जाउँ अर्को खबरतर्फ। अर्थतन्त्र सुधारोन्मुख छ तर म सन्तुष्ट छैन भनेर यो खबर भनिएको छ। यो अर्थमन्त्री पौडेलले भन्नुभएको छ। यो एउटा राज्य व्यवस्था समिति जस्तै छ एउटा समिति, त्यो समितिको नाम अर्थतन्त्रको अवस्था सुधारोन्मुख रहेको देखिएकोले पनि गति सन्तुष्ट नभएको बताएका छन् भनेर भनेका रहेछन् अर्थमन्त्रीले। भनेको ठाउँको नाउँ चाहिँ हेर्नुहोस्, ट्याक्कै भेटिएन। ल, यो सांसदहरूको पुरै कोरम बैठक बसेको छ, त्यतै भनेर चाहिँ हेर्नुहोस् कार्यक्रममा होइन। सहकारी र लघुवित्त समस्या समाधान उन्मुख छन् भनेर अर्थमन्त्रीले भनेका रहेछन्। लु, भइदिए त हुन्थ्यो, हाम्रो पैसा आइदिए कति राम्रो हुन्थ्यो हेर्नुहोस्। तर के गर्ने, त्यही भाषण र माइकमा मात्रै भन्ने होला, अरूमा त उही हो। ब्याङ्किङले उचाल्यो सेयर बजार, नेप्से 2700 माथि भन्ने समाचार छ। हिजोको सेयर बजार हिजो 45.888 अङ्क अर्थात् 1.71% बढेसँगै 2715मा कायम भएको छ। लगातार 6 दिन घटेको सेयर बजार बुधबार भने बढेको हो। ब्याङ्किङ सेक्टरले नै बुधबारको बजारलाई बढाएको छ। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 5 अर्ब 5 करोडको कारोबार भएको छ। 211 कम्पनीको मूल्य बढ्दा 29 सबैभन्दा धेरै 3.43%ले बढेको छ। नेप्सेको तुलनामा ब्याङ्किङ सेक्टरले दोब्बरले बढेको हो। पुँजीकरणका आधारमा ब्याङ्किङ सेक्टर सबैभन्दा शक्तिशाली रहेकोले यसको प्रभाव बढी पर्ने गर्छ। विकास ब्याङ्क 1.63, फाइनेन्स 1.83, होटल तथा टुरिज्म 1.05, हाइड्रो पावर 1.96, लगानी 0.79, जीवन बिमा 1.07, उत्पादन 0.60, माइक्रो फाइनेन्स 0.42, निर्जीवन बिमा 1.03, अन्य 0.57 र व्यापार समूह 1.56%ले बढेका छन्। न्याटी हाइड्रो पावर 9.9, Kuthali Bukhari small hydro power 9.6, Narayan development ब्याङ्कको मूल्य ब्याङ्कको 8.8, माथिल्लो मैलुङ खोला जलविद्युतको 8.5 र राप्ती हाइड्रोको मूल्य 7.1%ले बढेको छ। खानी खोला हाइड्रो पावरको मूल्य 10% घटेको छ। जोशी हाइड्रोको मूल्य 8.2, महिला लघुवित्तको मूल्य 6.2 तथा उपकार लघुवित्तको मूल्य 4.6%ले घटेको छ। कारोबारका रकमका आधारमा Janaki finance, river falls power, NRN infrastructure, Joshi hydro power र एचआइडिसिएल क्रमशः अगाडि रहेका छन्। यो थियो हिजोको कारोबारमा आधारित रहेको समाचार। सेयर बजारमा इन्साइडर ट्रेडिङ नहोस् भन्नेतर्फ सरकारको ध्यान छ भनेर अर्थमन्त्री पौडेलले भन्नुभएको रहेछ। यो के कार्यक्रममा हो? अर्थमन्त्री पौडेल र पूर्व अर्थमन्त्रीहरूले देशको अर्थतन्त्र चलायमान बनाउन सरकार र निजी क्षेत्र मिलेर अगाडि बढ्नुपर्ने बताएका छन्। बुधबार संघीय संसदको अर्थ समितिको बैठकमा बोल्दै अर्थमन्त्री लगायतका पूर्व अर्थमन्त्रीहरूले देशको वर्तमान अर्थतन्त्र समस्यामा रहेको बताउँदै अर्थतन्त्र चलायमान बनाउन नयाँ चरणको आर्थिक सुधार आवश्यक रहेको बताएका छन्। साथै अर्थतन्त्रका कतिपय सूचकहरूमा सुधारको सङ्केत देखिएकोले सरकारले सुधारको प्रयासलाई निरन्तरता दिनुपर्ने पूर्व अर्थमन्त्रीहरूको भनाइ छ। पूर्व अर्थमन्त्री प्रकाश महतले लगानीकर्ताहरूमा आफ्नो लगानी सुरक्षित छ भन्ने आत्मविश्वास नरहेको पनि बताउँछन्। ब्याङ्किङ क्षेत्रमा पर्याप्त तरलता छ, ब्याजदर घट्दो अवस्थामा छ, तर पनि कर्जाको माग बढ्न सकेको छैन। उनले भनेका छन्, लगानीकर्ताहरूमा आफ्नो लगानी सुरक्षित छ भन्ने आत्मविश्वास बढ्न सकेको छैन, यसकारण कर्जाको माग पनि बढ्न सकेको छैन। साथै पूर्व अर्थमन्त्री वर्षमान पुनले सरकारले अर्थतन्त्र चलायमान बनाई निजी क्षेत्रको आत्मविश्वास बढाउनु पर्नेमा जोड दिएका थिए। सरकारले तत्काल नतिजा आउने क्षेत्रमा खर्च बढाएर अर्थतन्त्र चलायमान बनाउनुपर्छ। निजी क्षेत्रले लगानी विस्तार गर्न नसकिरहेको अवस्था छ, यसकारण सरकारले अर्थतन्त्र चलायमान बनाउन तत्काल रिजल्ट आउने कुरामा खर्च बढाउनुपर्छ। उक्त अवसरमा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थतन्त्रमा देखिएको समस्यालाई तत्काल र छोटो समयमा नै समाधान गर्न सकिने बताउँछन्। अर्थतन्त्रमा समस्या छ, यो कुरा कसैले कसैलाई टार्न सक्दैन र लामो समयदेखिको समस्यालाई तत्काल समाधान गर्न कठिन छ। उनले भनेका छन्, सरकारले अर्थतन्त्रको समस्या समाधान गर्न गम्भीर प्रयासहरू गरेको छ, तर उक्त समस्याप्रति न तपाईँहरू सन्तुष्ट हुनुहुन्छ न त म नै सन्तुष्ट छु।
मन्त्री नै सन्तुष्ट छैनन्, पूर्व अर्थमन्त्री सन्तुष्ट छैनन्, अब हामी नै सन्तुष्ट भएर के गाह्रो छ। नेप्सेको सपोर्ट जोनमा स्ट्रङ बुलिस क्यान्डल, अबको सम्भावना कस्तो? यो 20 सालको टेक्निकल समाचार हो। क्यान्डल स्टिक छ, भोल्युम बार छ, एरो देखाइएको छ, 1 2 3वटा क्यान्डल लगभग लगभग एउटै ठाउँमा बनेकोबाट फिर्ता आएको देखिन्छ। हिजोको दिनभर सामान्य रहेको बजार अन्त्यमा करिब 46 अङ्कले बढेर बन्द भयो। अघिल्लो दिनको तुलनामा बजार बढ्दा कारोबार रकम पनि बढेको छ। प्राविधिक रूपमा आजको बजारलाई क्यान्डलस्टिकबाट निहाल्दा सपोर्ट जोन 2660 बिन्दुमा स्ट्रङ बुलिस क्यान्डल बनेको देखिन्छ। आजको क्यान्डलले यसअघि बनेको दुईवटा क्यान्डललाई खर्लप्पै खाएको छ। यसले बजार घट्न रोकिएको मान्न सकिन्छ। यसै गरी बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजारले तल्लो ब्यान्डमा सपोर्ट लिएको छ भने मध्य ब्यान्ड 2720 बिन्दुको आसपासमा प्रतिरोधको सामना गर्न सक्ने देखिन्छ। तर आगामी कारोबारमा यदि यो बजार यो बिन्दुभन्दा माथि टिकेर कारोबार भएको खण्डमा बजारले माथिका यात्रा तय गर्न सक्छ। तर बजारले पुनः 2700 बाट तल खसेमा भने केही समय साइडवेजै चल्न सक्ने पनि देखिन्छ। आवरली बेसमा आरएसआई ओभरसोल्ड जोन झन्डै ओभरसोल्ड जोन 30बाट फर्केर हाल 50को तहमा बन्द भएको छ भने मनी फ्लो इन्डेक्स पनि ओभरसोल्ड जोन 14बाट फर्केर 48को तहमा पुगेको छ। समग्रमा सबै इन्डिकेटरबाट निहाल्दा बजारले अप ट्रेन्ड लिँदै गरेको देख्न सकिन्छ। सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। यो 20 सालको समाचारको शीर्षक थियो, टेक्निकल समाचार। ब्याङ्क र वित्तीय संस्थाबाट 1.7 खर्बको सेयर धितो कर्जा प्रवाह। वाणिज्य ब्याङ्कहरूको मात्रै झन्डै 86 अर्ब। ल हेर्नु, सेयर बजारको कर्जा यस्तो हालत छ। स्ट्यान्डर्ड चार्टर बाहेक सबै ब्याङ्कले कर्जा प्रवाह गरेका छन् भनेर भनिएको छ। डेटा पनि छ। अब 2080 कार्तिक र 2081 कार्तिक ग्लोबल आइएमईको 11,157.79, ओहो झन्डै 77%ले बढेको पर्सेन्टै होला यो, सायद पर्सेन्टेज दिएको छैन, अब यस्तो अधुरो डाटा राख्छन्, पर्सेन्ट हो कि के हो। त्यसपछि नबिल ब्याङ्क छ, त्यसपछि गएर कुमारी, सिद्धार्थ, नेपाल, सिटिजन, प्राइम हुँदै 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 गरिमा, मुक्तिनाथ, महालक्ष्मी, साइन, रेसुङ्गा, लुम्बिनी, अन्तिममा गएर नेपाल सेयर मार्केट एन्ड फाइनेन्ससम्मले सेयर लोन दिएको कुरा छ। कसै कसैमा रातो छ, अघिल्लो वर्षभन्दा घटेको छ। रिलायन्स फाइनेन्समा सेयर घटेको रहेछ सेयर कर्जा, त्यसपछि गएर गुडविल फाइनेन्समा सेयर कर्जा घटेको रहेछ, त्यसपछि गएर पोखरा फाइनेन्समा सेयर कर्जा घटेको रहेछ, सिन्धु विकास ब्याङ्कको सेयर कर्जा घटेको रहेछ र मितेरी डेभलपमेन्ट ब्याङ्कको पनि सेयर कर्जा अलिकति भए पनि घटेको रहेछ भने नेपाल सेयर मार्केट एन्ड फाइनेन्सको जस्तो थियो त्यस्तै छ। अब ब्याङ्कहरूमा घटेको सेयर कर्जा हेरौँ। हिमालयन ब्याङ्कमा अलिकति घटेको देखियो, एनआइसी एसियामा घटेको देखियो, प्रभु ब्याङ्कमा घटेको देखियो, राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेयर कर्जा घटेको देखियो भने सबैभन्दा धेरै बढ्नेमा 93 120 कुमारी ब्याङ्कमा अत्याधिक बढेको देखिन्छ। सिद्धार्थ ब्याङ्कले पनि अत्याधिक बढाएको रहेछ। त्यसपछि माछापुच्छ्रे ब्याङ्कको 93 देखिएको छ, 498बाट 963, हेर्नुहोस् 93% बढेको रहेछ, पर्सेन्टै होला। यो डेटा र समाचार 20 सालमा थियो, मैले सरसर्ती जानकारी गराउने काम गरेँ। उच्च अङ्कको वृद्धिका साथ नेप्से पुनः 2700 माथि, ब्याङ्किङ इन्डेक्सको बलियो सपोर्ट भनेर यो खबर 20 सालले लेखेको छ, अघि नै पढियो, यसलाई शीर्षक मात्रै हेरौँ। धितोपत्र बजारमा 58,000 लगानीकर्ताले लिए सेन्ट्रल केवाइसी, यसरी लिन सकिन्छ घरबाटै भन्ने कुरा रहेछ। सेन्ट्रल केवाइसी कसरी लिन चाहन्छ भने कसरी लिने भन्ने कुराहरूको विषयमा यो 20 सालको समाचार लेखेको छ। धेरै लामो पढेर गल्फती नगरौँ, 20 सालको समाचार हेर्नुहोला। शीर्ष 10 ब्रोकरमा नासासहित 7वटाबाट उच्च खरिद, 3वटाबाट बिक्री भनेर भनिएको छ। अब यसको डेटाबेस त टेबलमा दिँदैन, हेर्नुहोस् यो 20 सालले पुरा लेख्न हतार गर्छ। आजको कारोबार भएको नासा सेक्युरिटिजबाट भएको छ कति भने 43 करोड 68 लाखको खरिद भएको छ भने 39 करोड 94 लाखको बिक्री भएको छ। दोस्रो स्थानमा रहेको लिन्च स्टक मार्केट 17 करोड 58 लाखको खरिद छ भने 25 करोड 32 लाखको बिक्री। तेस्रो स्थानमा रहेको क्यापिटल म्याक्स 23 करोड 10 लाखको खरिद भएको छ भने 19 करोड 22 लाखको बिक्री। चौथो स्थानमा रहेको इम्पेरियलबाट 17 करोड 24 लाखको खरिद भएको छ भने 19 करोड 17 लाखको बिक्री भनेको इम्पेरियल अलिकति बेच्छ। पाँचौँ स्थानमा रहेको भिजन सेक्युरिटिजबाट 15 करोड 81 लाखको खरिद भएको छ भने 13 करोड 84 लाखको बिक्री, ल भिजनबाट किनेछ। छठौँ स्थानमा रहेको सनी सेक्युरिटिजबाट 15 करोड 49 लाखको खरिद भएको छ भने 13 करोड 41 लाखको बिक्री, ल सनी पनि किनेछ। सातौँ स्थानमा रहेको सिररी सेक्युरिटिजबाट 13 करोड 29 लाखको खरिद भएको छ भने 13 करोड 28 लाखको बिक्री बराबर जस्तै देखिन्छ। आठौँ स्थानमा रहेको आर्यतारा सेक्युरिटिजबाट 14 करोड 34 लाखको खरिद छ भने 12 करोड 11 लाखको बिक्री आर्यताराले पनि किनेछ। नौ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 11 करोड 73 लाखको खरिद भएको छ भने 14 करोड 58 लाखको बिक्री भएको छ। दसौँ स्थानमा रहेको दिपशिखा धितोपत्रबाट 13 करोड 38 लाखको खरिद भएको छ भने 11 करोडको हाराहारी बिक्री भएको देखियो भन्ने कुराहरू आयो। हेर्दाखेरि 7वटाबाट खरिद देखियो, 3वटाबाट बिक्री, समाचारको शीर्षक त्यही छ। पुँजी बजारबाट 10 लाख बढी लगानीकर्ता पलायन, निष्क्रिय खाता बन्द गर्ने योजनामा नियामक भन्ने कुराहरूको समाचार 20 सालमा आएको छ। डिम्याट एकाउन्ट पछिल्लो पटक 10 लाख जति डिम्याट एकाउन्ट रित्ता छन् भन्ने कुरा आयो। अब आइपिओ आएपछि सबै भरिन्छन् भन्ने कुरो समाचार लेखकलाई लेख्नु भएको छ, हेरौँ। पछिल्लो पटक पुँजी बजार सुस्ताउँदा ठूलो सङ्ख्यामा लगानीकर्ता पलायन भएका छन्। हरेक बुलमा सेयर बजारमा रौनक छाउँदा विद्यार्थी, व्यवसायीदेखि गृहिणीसम्मको उपस्थिति बजारमा उल्लेखनीय रूपमा देख्न पाइन्छ। तर बजार सुस्ताउँदा भने यस्तो क्रम क्रमशः घट्ने गर्छ। हाल सिडिएससीको डिम्याट मेरो सेयरको सङ्ख्या फरक निहाल्दा पुँजी बजारबाट लगानीकर्ता पलायन भएको प्रष्टै देखिन्छ। सिडिएससीको तथ्याङ्क अनुसार हाल पुँजी बजारमा करिब 65 लाख डिम्याट खाता रहेका छन् भने 55,28,720 मेरो सेयरको सङ्ख्या रहेको छ। पुँजी बजारमा रौनकता छाउँदा यो सङ्ख्या ह्वात्तै बढ्यो। मेरो सेयर प्रयोगकर्ताको सङ्ख्या जम्मा 36,78,154 रहेको छ। यस हिसाबले हेर्दा मेरो सेयरमा झन्डै 10 लाख बढी खाता निष्क्रिय रहेका छन्। यो सङ्ख्याले पुँजी बजारमा कुनै समय निष्क्रिय भएका लगानीकर्ता कुनै न कुनै हिसाबले पलायन भएको हुन सक्ने सङ्केत गरेको सिडिएससीका प्रवक्ता सुरेश नेपालले भन्छन्। उनका अनुसार डिम्याट सङ्ख्या झन्डै 65 लाख पुग्नुमा सबै लगानीकर्तामा यो अनिवार्य भएको कारण नै हो भनेर भनिएको छ। लु 10 लाख हिँडेर त हो, के हुन्छ अब भन्ने कुरो आयो। अब नेपाली पैसाका समाचार हेरौँ। आजदेखि बलिफे हाइड्रो पावरको 100% हक सेयरमा आवेदन खुला भएको रहेछ। आज मङ्सिर 27 गते बिहिबारदेखि बलिफे हाइड्रो पावरको 100% हक सेयर बिक्री खुला भएको छ। यस कम्पनीले 1:1 अनुपातमा 1,82,79,700 किता सेयर हक सेयर जारी गरेको हो, जसअनुसार अङ्कित मूल्यमा 1,82,79,70,000 रुपियाँ बराबरको हक सेयर खुल्ला बिक्री भइरहेको छ भन्ने कुरा आयो। जसमा भर्नको लागि के छ, बुक क्लोजको मिति भनेको छैन यसले। ल यति नै भनौँ। निफ्राको कहिले बस्दै साँडो सभा, समोसा र चियालो चिया खान जाने कहिले हो भन्दा जाने मान्छे चाहिँ मङ्सिर 21 गते बुक क्लोज भइसकेको छ। मङ्सिर 20 गतेसम्म कायम सेयरदानी सभामा भाग लिन पाउनेछन् भन्ने कुरो रहेछ। पुस 4 गते वार्षिक साँडो सभा बस्ने भएको छ। बस्ने ठाउँ हो कहाँ हो? बहरमल हाइट कार्की ब्याङ्क। लु 5 रुपियाँ पनि दिएन, यस्तो तालले हुन्छ योपालि। स्पष्ट कानुन छैन अनि कसरी गर्न सक्छ एनएलजी इन्सुरेन्सले स्टक स्प्लिट किन आइरहन्छ बेला बेलामा यस्तो हल्ला भन्ने शीर्षकको यो एनएलजी र एनएलआइसीका हिजोका विगतका उदाहरण र अहिलेको अवस्थाका विषयमा चर्चा गरिएको छ। यो नेपाली पैसाको हो। यो जब एनएलजीले बिमा समितिमा लगेर चिठी बुझाएपछि आएका समाचारहरू हुन्। हुन्छ कि हुँदैन, राम भरोसा कि जय हो। कानुन अभाव छ रे, अब के हो? अर्थ समितिमा वर्तमानको प्रश्न, नियामक निकायमा सरकारसँग ट्युनिङ मिल्नेहरू हुँदा पनि किन अर्थतन्त्रमा सुधार आएन, यो प्रश्न चिन्ह थियो। वर्षमान पुनको माइली मगर्नीको बुढाको हेर्नुहोस्। ब्याङ्क वित्तीय संस्थाको गैर ब्याङ्किङ सम्पत्ति 38 अर्ब नाग्यो, कसरी किन बढ्यो यसरी, कुनको कति छ भनेर गैर ब्याङ्किङ सम्पत्तिको विषयमा डेटा आएको रहेछ। ब्याङ्क, कमर्सियल ब्याङ्कको, डेभलपमेन्ट ब्याङ्कको, फाइनेन्स कम्पनीहरूको गैर ब्याङ्किङ सम्पत्ति हेऱ्यो भने कार्तिक 2081 र कार्तिक 2080को डेटा रहेछ। कमर्सियल ब्याङ्कको 77.5%ले बढेको रहेछ, डेभलपमेन्ट ब्याङ्कको 53.58ले बढेको रहेछ, फाइनेन्स कम्पनीको 72.33ले बढाएर रहेछ। हेर्नु, ब्याङ्कले मात्रै सकेन भन्छन्, फाइनेन्सको 72% माथि रहेछ। यस्तो ताल छ हेर्नु गैर ब्याङ्किङ सम्पत्ति। अब नबिलको अघिल्लो कार्तिक र अहिलेको कार्तिक हेऱ्यो भने नबिलको 45%ले बढेछ, ग्लोबल आइएमको 179%ले बढेछ, एनआइएमबीको 65%ले बढेछ, पिसिबिएलको घटेको रहेछ गैर ब्याङ्किङ सम्पत्ति, कुमारी ब्याङ्कको 77%ले बढेको रहेछ, एभरेस्ट ब्याङ्कको 753%ले बढेको गैर ब्याङ्किङ सम्पत्ति। आमा 1 रुपियाँबाट 100 रुपियाँ भयो भने यस्तो रहेछ। खासै त रहेनछ, पहिला त 59.59 रहेछ पहिला, अहिले 511 भएर छ। एनएमबीको 47%ले बढेको रहेछ गैर ब्याङ्किङ सम्पत्ति, प्रभुको 106%ले, एससिबीको त हेर्नुहोस् गैर ब्याङ्किङ सम्पत्ति जिरो हेर्नुहोस्। संस्थागत सुशासन भएका गतिलाई ऋणी पाल्ने ब्याङ्क भनेको को रहेछ हेर्नुहोस्, कुरो बुझ्नुहोस् है, कुरो बुझ्नुहोस्, कुरो बुझ्नुहोस्। राजा ब्याङ्क भनेको राजा हो भनेर कोही कोही बुरुको उफ्रिन्छन्। स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति कार्तिक 2081 पनि जिरो, कार्तिक 2080 पनि जिरो, डिफ्रेन्स पनि जिरो। देख्नुहोस् है, कुरो बुझ्नुहोस्, गैर ब्याङ्किङ सम्पत्ति चार्टर ब्याङ्कको रहेनछ हेर्नुहोस्, बडो राम्रो भयो। एलएसएल हेऱ्यो भने 30% बढिरहेछ, एसबिआई हेऱ्यो भने 435%ले बढेको रहेछ, नेपाल ब्याङ्कको 10%ले बढेको, हिमालय ब्याङ्कको 339%ले बढेको, आमामा खर्लपै। त्यसपछि गएर कहाँ गएँ म भन्दाखेरि माछापुच्छ्रे ब्याङ्कको झन्डै 26%ले बढेको रहेछ, एसबिएलको 11%ले बढेको रहेछ, सानिमाको 308%ले बढेको रहेछ, आरबिबिएलको 50%ले बढेको रहेछ, सिजेडबिएलको 195% बढेको रहेछ, निकाको 19% बढेको रहेछ, यति गर्दा पनि 19% छ अझै, एडिबिएलको 424% बढेको रहेछ भने टोटल हेऱ्यो भने 77.50 यो चाहिँ कमर्सियल ब्याङ्कको बढेको हो गैर ब्याङ्किङ सम्पत्ति। चार्टरको त जिरो रहेछ नि, किन जिरो भयो, कारण के हो बताउनुहोस्? चार्टर ब्याङ्कको गैर ब्याङ्किङ सम्पत्ति जिरो हुनुको कारण के हो?
सेयर कर्जामा ब्याङ्कहरू एग्रेसिभ बन्दै कुनले कति दिए, यो समाचार पनि नेपाली पैसामा छ, हेर्नुहोस्। ल, एमाउन्ट पनि रहेछ, इन 10 लाख्सको एमाउन्ट हो यो। ग्लोबल आइएम ब्याङ्कको कार्तिक 2081 र कार्तिक 2080को डिफरेन्समा 77%ले सेयर कर्जा बढ्यो। नोबेल ब्याङ्कको 1.2%ले बढेको रहेछ, कुमारी ब्याङ्कको 120%ले, सिद्धार्थ ब्याङ्कको 99%ले, नेपाल ब्याङ्कको 73%ले सेयर कर्जा बढेको रहेछ अघिल्लो वर्षभन्दा यो वर्ष। हेर्नुहोस्, पिसिबिएलको 34%ले, सिजेडबिएलको 43%ले, एलएसएलको 26%ले, आरबिबिएलको घटेको छ, प्रभुको घटेको छ, एनआइएमबीको 26%ले बढेछ, निकाको 39%, ओहो जम्मै बेचेछन् हौ निकाबाट त। इबिएलको 71%ले बढेको रहेछ, सानिमाको 60%ले बढेको रहेछ, हिमालय ब्याङ्कको 26%ले घटेको रहेछ, एडिबिएलको 49% बढेको रहेछ, एनएमबीको 58%ले बढेको, माछापुच्छ्रेको 93% बढेको, एसबिआईको 1282%ले बढेको। ए पहिला त खासै रहेनछ, अहिले चाहिँ राम्रो बढाएछ। चार्टर ब्याङ्क त दिँदैन, हेर्नुहोस् टोटलमा हेऱ्यो भने 35.08%ले अघिल्लो वर्षको कार्तिक र यो वर्षको कार्तिकको डिफ्रेन्सेस छ यो कमर्सियल ब्याङ्कको सेयर धितो कर्जा बढेको। अब margin nature loan of development bank पहिला 9.58 लाख थियो, 10 लाखको डाटा हो यो, त्यो अहिले 88 रहेछ भने पर्सेन्टेज वाइज चाहिँ अर्को बढी देखिने चाहिँ कुन छ भन्दा 117%ले जिआरडिबिएल, त्यो पनि अङ्क छैन, तर अङ्क भएर पनि बढाएको गरिमा रहेछ। गरिमाले 1444को 10 लाख थियो भने अहिले 2698 डेटा पुगेछ, 86%ले वृद्धि गरेर छ। त्यसपछि साइन रहेछ 38%, झन्डै 39%ले वृद्धि छ। त्यसपछि केएसबिबिएलको पनि डेटा राम्रो छ, वृद्धि दर पनि बढेको छ। मुक्तिनाथको पनि 2767बाट 3285 भएछ, झन्डै 19%ले बढेको। एनएबिबिसी, एसएएल, एपिए, सालपा, को सिआरओबिएल, केआरबिएलको सेयर धितो कर्जा शिवखोलित हुन त यसलाई अब केही दिए होइन, चाल चलाएर राखेको छ अनि कारण दियोस्। अब फाइनेन्स कम्पनीतिर हेरौँ, फाइनेन्स कम्पनीको सेयर धितो कर्जा के छ भनेर हेऱ्यो भने माछा मञ्जुश्रीको 36%ले बढेको रहेछ, डेटा पनि राम्रो छ। एसआइएफसीको 17% झन्डै 18%ले बढेछ, जिओएफएलको 154%ले बढेको रहेछ, ठ्याक्कै इपिएस आएको जस्तो रहेछ यसको त, अघिल्लोपटक -4, यो पटक 1 आउँदाखेरि यति गुणाले वृद्धि भनेको जस्तो रहेछ जिओएफएलको। बिएफसीको 67%ले बढेको रहेछ, तर डेटा राम्रो छैन, एकदम तल छ। आइसिएफसीको हेऱ्यो भने झन्डै 2%ले बढेको रहेछ, डेटा ठिकै छ। जिएमएफबिएफएल भनेको के रहेछ यो झन्डै 26%ले बढेको रहेछ, डेटा ठिकै छ। एनएफएसको 35%ले सेयर कर्जा बढेको रहेछ, सेयर कर्जाको नेचर मार्जिन नेचर लोनमा। आरएलएफएलको -24% देखियो, हेर्नुहोस् यो चाहिँ चिरिप घटाएछ यसले। जिएफसिएलको -17% भनेर भनियो। पिआरओएफएलको 3%ले बढेको रहेछ, पिएफएलको झन्डै 34%ले घटेको रहेछ सेयर कर्जा, डेटा पनि खासै छैन, 144बाट 95मा आएछ। एसएफसिएलको 2.5%ले बढेको रहेछ, डेटा पनि खासै छैन। सिएफसिएल एसएफसिएल थियो अघिको, यो सिएफसिएल हेऱ्यो भने झन्डै 1129%ले बढायो भनेको ठ्याक्कै इपिएसको पारा रहेछ। हेर्नुहोस् रिपोर्ट आउँदा अघिल्लो पटक 6-10 लाखमा थियो भने अहिले 73 पुगेर छ, हेर्नुहोस् कति गुणा भयो, हेर्नुहोस् समाचार यस्तै यस्तै आउने हुन्। एनएसएमएल भनेर नेपाल सेयर मार्केट लिमिटेड भने होला, यो चाहिँ जस्तो थियो त्यस्तै छ ट्वाक्कै। एग्रिगेटमा हेऱ्यो भने फाइनेन्स कम्पनीहरूले 22% सेयर कर्जा बढाएका रहेछन् अघिल्लो कार्तिक र अहिलेको कार्तिकको डिफ्रेन्सेस हेर्दाखेरि भनेर भनियो। हेर्नुहोस् राजा ब्याङ्क भने राजा हो हेर्नुहोस् भन्ने कुरो आयो हो, यसरी आउनु पर्यो। हेर्नुहोस् जसको त्यो गैर ब्याङ्किङ सम्पत्ति जिरो छ, हेर्नुहोस् सेयर लोन पनि जिरो छ, जिरो छ हेर्नुहोस्। ल है एक्लै हान्नु परेको छ, गाह्रो छ हेर्नुहोस्। पुँजी बजार विकासका लागि म प्रतिबद्ध छु, सामाजिक सञ्जालमा जथाभावी अभिव्यक्ति दिनेमाथि नियमन हुन्छ भनेर चितवन बोर्डका अध्यक्षले भन्नुभएछ। ख्याल गर्नु है, ख्याल गर्नु, विज्ञ धेरै नबनाऊ। अर्को पनि समाचार छ त्यहाँ उहाँले बोलेको कुरा सुन्यो भने चाहिँ बोल्न बन्द गरौँ, अब त गाह्रो छ, अध्यक्ष आइसके बुम बुम भनेर हुन्न, विज्ञ बन्ने काम छोडौँ भन्ने कुरो समाचार छ। यसमा पनि अरूतिर पनि छ, म त्यसलाई पनि पढाउँला। अर्थतन्त्रमा समस्या रहेको समस्या र दबावबाट बिस्तारै हामी बाहिर निस्कन खोज्दैछौँ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। लु चाँडै निस्क, हामीलाई पनि उद्धार गर। नेप्सेमा 3 कम्पनीको बोनस सेयर सूचीकृत भएको छ, एएचपिसी अनि जिएलबिएसएल र एसडब्लुबिबिएल। यिनका listing of bonus share 14.25% bonus share GLBSL, त्यसपछि listing of 14.25 bonus share of SWBBL, listing of 3% bonus share of AHPC। ल यो पनि चाँडो चाँडै गरे हौ यिनीहरूले। नेप्से फराकिलो अङ्कसहित बाउन्स ब्याक सेयर बजारमा अबको सम्भावना के के हुन सक्छ यो भन्ने शीर्षकको विश्लेषण पनि नेपाली पैसामै छ। भन्दै जाउँ रातो पार्टीतर्फ। रातो पार्टीको समाचार हामीले पढ्दा रवि लामिछाने विरुद्ध 3 मुद्दा दर्ता गर्नुपर्ने रायसहितको अनुसन्धान प्रतिवेदन बुझाउने तयारीमा प्रहरी छ भनेर जिल्ला प्रहरी कार्यालय कास्कीलाई स्रोत मानेर यो समाचार रातो पार्टीले लेखेको छ। त्यसमा एउटा चाहिँ राजकोट अस्पताल को लागि चन्दा उठाउँदा पनि घोप्ला गर्यो भन्ने खबर त पढ्न बाँकी छ, आउँदैछ, सुन्दै गर्नुहोला, स्टे ट्युन। अब काठमाडौँ उपत्यकामा चिसो बढेको छ, न्यूनतम तापक्रम कति छ भन्ने कुरा आएको रहेछ। हेर्नुहोस् बिहान 6:45 5:10 बजे, बेलुका 5:10मै सूर्यास्त हुन्छ। तापक्रम चाहिँ 17 देखि 19 डिग्री सेल्सियस बिच रहने अनुमान गरिएको छ भने रातिको तापक्रम 3.9 डिग्री यो चाहिँ आज बिहानको तापक्रम रहेछ 3.9, अनि जाडो किन नहोस्, टुक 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 काम्ने जाडो छ हेर्नुहोस् काठमाडौँमा। ब्याङ्कमा लगानी योग्य रकम थुप्रियो, किन छैन बजारमा माग? अब कसरी हुन्छ त हौ, जम्मै महाप्रसाद अधिकारीलाई जय भनेर बस्या कहाँ हुन्छ? महाप्रसाद अधिकारी नभइकन नहुने भयो। हेर्नुहोस्, ट्रम्पले निकाला गर्नुभन्दा पहिल्यै एफबिआई प्रमुखले जागिर छाड्ने हो, यस्तो हुनुपर्छ। हेर्नुहोस्, नेपालमा गभर्नरले यति गरिदिए भए अहिलेसम्म देश कहाँ पुग्थ्यो हेर्नुहोस्, घोघटेर बसेर पुरै सरकार तख्तापलट गराइदिए। डेडिकेटेड र ट्रङ्कलाइन विवाद महसुल विवादमा असम्बन्धित कम्पनीको बिजुली नरोक्न उच्च अदालतको आदेश आएको रहेछ। कुलमानलाई धक्का। एकातिर काम छ अर्कोतिर कुरो। कुलमानले देशमा कुलमान राज चल्छ, कानुन राज चल्छ भन्ने कुरा आयो हेर्नुहोस्। अस्ति अस्ति यही भने अब मान्छेले मलाई गाली गर्छन्। ब्याङ्किङ समूह बढेपछि 2700 बिन्दुमाथि उक्लियो नेप्से, 5 अर्ब 5 करोडको कारोबार हुँदा सर्वाधिक हिस्सा भने जानकी फाइनान्सको। ल, यो शीर्षक अभियान दैनिकमा थियो। घर जग्गामा वाणिज्य ब्याङ्कहरूले बढाए लगानी, 4 महिनामा 2.25 खर्बभन्दा बढी कर्जा प्रवाह भएको छ भनेर डेटा सहित आएको छ यो। ल है साथी हो, अस्ति अस्ति यस्तै समाचार आउँदा सेयर बजारले ठल्लु बाहेक केही नदिने भन्ने कुराको समाचार रहेछ। हेर्नुहोस्, अघिल्लो वर्ष 13.3% बोनस दिएको थियो, यो वर्ष 0, 2 वर्षमा एकचोटि बोनस दिनेको जय भन्ने कि विजय भन्ने हो, आफै बुझ्नु होला। अब यसपछि जाउँ हेर्नुहोस्, हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्टले 5.25% लाभांश वितरण गर्ने भनियो। एचआइडिसिएलले 5 रुपियाँ 25 पैसा दिने भएछ, लगानीकर्तालाई बधाई छ। नेपाल र एडिबी बीच दुई परियोजनाका लागि 21 अर्ब 23 करोडको सहयोग सम्झौता भएको रहेछ हिजो। यो खबर पनि कारोबार दैनिकले लेखेको छ। अब यसपछि हामी जान्छौँ कहाँ भन्दाखेरि नयाँ पत्रिका हेरौँ के छ। नयाँ पत्रिकाको आजको पहिलो खबर हेर्नुहोस्, जति खाँदा पनि नमोटाएका दुईजनाको समाचार रहेछ। हेर्नुहोस्, पूर्व राष्ट्रपति भण्डारी र पूर्व उपराष्ट्रपति पुन एकैपटक राजनीतिमा सक्रिय राजनीतितिर भनेर भनिएको छ। पाहुनाको स्वागत भन्ने कुरा रहेछ। पूर्व राष्ट्रपति भण्डारी र उपराष्ट्रपति पुन एकैपटक राजनीतितिर लागेका छन्। राजनीति ठुलो कि नैतिकता भनेर प्रश्न चिन्ह गरिएको छ। सुरोज जङ पाण्डे र प्रमोद प्रेम गौतमले लेख्नुभएको लेख हो। दुई पटक राष्ट्रपति खाएर पनि अझै फेरि प्रधानमन्त्री हुने दाउ छ यी भण्डारीलाई। हे भण्डारी, बसी बसी र पूर्व राष्ट्रपतिको ब्याज खाए भइगयो नि हौ, कति चाहियो तिमीलाई। स्काउटको सामा बक्यौता 10 दिनभित्र तिर्ने खड्का ल्यान्डको प्रतिबद्धता, तर सामाभन्दा झन्डै दोब्बर ब्याज छल्ने दाउ उनको छ भन्ने कुरा अहिलेका ऊर्जा मन्त्री खड्का ल्यान्डको कुरो रहेछ। हेर्नुहोस्, त्यो भाडा तिरेर हिँड्छन् अहिलेसम्म, गाह्रो छ यिनलाई पनि। ऊर्जा मन्त्री दीपक खड्काको कम्पनी खड्का ल्यान्डले स्काउटलाई तिर्नुपर्ने सामाको अद्यावधिक हिसाब 1 करोड 59 लाख छ, जब कि 75देखि थपिँदै आएको जरिवानाको मात्रै अद्यावधिक हिसाब भने 2 करोड 78 लाख छ। तर उनले सामा बक्यौता मात्रै तिर्ने प्रतिबद्धता जनाएर ब्याज भन्ने छल्न खोजिरहेका छन् भनेर यो आरोप लगाइएको रहेछ, नयाँ पत्रिकाले लेखेको छ। रविलाई फेरि पाँचै जिल्ला घुमाएर मुद्दा दायर गर्ने तयारी। हेर्नुहोस्, यो देशमा देशाटन गराउने चाहिँ पहिला पहिला हुन्थ्यो अरे राजा राणाको पालामा, अहिले चाहिँ देशाटन चाहिँ भगवान्लाई मनराम्रोसँग गराए। हेर्नुहोस्, अझै एकचोटि घुमाउने मुद्दा दर्ता गर्दा बरु गाह्रो छ। चाउचाउ जन्ने खानकी खानुहुन्छ भने ख्याल गर्नु पर्यो, बच्चालाई दिनुहुन्छ भने पनि ख्याल गर्नु पर्यो। के आएको छ र बिएसआर इपिसिएल एलजिसिएल चाउचाउ खान्कीले क्यान्सर हुँदैछ भनेर भनिएको छ। हिजोको दिन त आफूले नि बेचे हो, बडो गाह्रो। हेर्नुहोस्, त्यो नखानुहोस् है भन्नु पर्यो। हेर्नुहोस्, यो बेच्ने मात्रै हो, खाने होइन। जलाशययुक्त तनहुँ आयोजनामा निर्माणमा किन ढिलाइ भयो भन्ने समाचार पनि छ। ल, तनहुँ आयोजनाको कुरा चाहनुहुन्छ भने चाहिँ समाचार अन्नपूर्ण पोस्टले लेखेको। कान्तिपुरमा समाचार थियो, 12 तारिकको अपलोड भएन। हेर्नुहोस्, अघि मैले न्युजमा चाहिँ पढेको, अहिले फ्याट्टै पत्रिका पढ्न पाइएन। त्यो भगवान्को समाचार एकछिनमा खोजौँला। सेयर विज्ञ भनेर सेयर बजारलाई प्रभावित पार्न खोज्नेहरूको अध्ययन भइरहेको छ भनेर यो धितोपत्र बोर्डका अध्यक्ष नारायण श्रेष्ठले भन्नुभएको छ। ख्याल गर्नु है, ख्याल गर्नु, आउला फेरि बुल खान नपाइएला गाह्रो छ। हेर्नुहोस्, उहाँ भगवान्ले राष्ट्र अस्पतालको त उहाँ तरकारी किनेर रिचार्ज गरेर भनेर यहाँ बुरुक बुरुक प्रहरी उफ्रिया छ। अब सेयर बजारमा पनि विज्ञ भनेर यस्तो हुन्छ र उस्तो हुन्छ भन्दाखेरि अनि यहाँ स्क्रिनिङ गरेर चिरिपो पाऱ्यो भने अनि योपट्टिको डिमान्ड पनि लक, टिएमएस पनि लक भएपछि अनि कसको नाममा खाने गाह्रो छ। हेर्नुहोस्, ख्याल गर्नु होला। ब्याङ्किङ समूह सर्वाधिक बढेपछि सेयर बजारमा 45 अङ्कको वृद्धि, यो समाचार बिजनेस पानामा थियो, मैले पढिहालेँ। हेर्नुहोस्, थप 5 सिमेन्ट कम्पनीको आइपिओ अनुमति कुर्दै कस्ता कस्ता छन् ती कम्पनी भनेर Saurya cement industries, Maruti cement limited, Palpa cement industries, Bhugarbha cement, Riddhi Siddhi सिमेन्टका कुराहरू छन्। लु, सिमेन्ट कम्पनीको लर्को रहेछ। 10 रुपियाँको बिस्कुट किन्दा 21 रुपियाँ खर्चिनुपर्ने निर्णय अदालतबाट सदर भनिएको छ। हेर्नुहोस्, चोरा खन्तीहरूले क्या लुटे खान् जनतालाई।